नमस्कार, द प्युठान शेर्पामा स्वागत गर्न चाहे म रुद्र थापा।
गाइजहरू, आज हामी चाहिँ
आज म तुल्सिपुर जाँदैछु।
आज म चाहिँ तुलसीपुर जाँदैछु।
तुल्सिपुर जाने क्रममा बाटोको सम्पूर्ण दृश्यहरू कैद गर्ने र गतिविधिहरू बताउने प्रोसेसमा एउटा ब्लगिङ जस्तो गर्दैछु।
तुलसीपुरको यात्रा, त्यसैले चाहिँ आजको भ्लगमा चाहिँ विशेष हुन्छ।
काम गरेर होला कमसेकम
प्युठान भएर कुमीकोटदेखि तुलसीपुरसम्मको यात्राको लागि निस्किरहेको क्रममा अहिले म बड्डाडाको उकालोमा निस्केको छु।
यात्रा बस्छ गाडीहरू गाडी बस्छ।
बड्डाडाको उकालोमा निस्किने क्रममा पारी बाटोमा चाहिँ तपाईँहरूको गाडीहरू एकदम लाइनमा बसिरहेको देख्न सकिन्छ। सायद त्यहाँ जाम भएको हुनसक्छ अथवा पहिरोले बाटो रोकेको हुनसक्छ। दुईवटा कुरा त एउटा पक्कै हो, नभए भने यति लाइनमा गाडी बस्ने थिएन।
गाडी अड्क्यो त्यो अड्किन्छ। हाम्रो बस्न लागेको जस्तो
यहाँनिर जाम रहेछ।
अरू गाडी सिमी दाइ कसको सिमी दाइ
गाडी गएर
नै जानु।
यहाँनिर माथिबाट पानीको कारणले गर्दा रेलो झरेर चाहिँ बाटो जाम भएको रहेछ र एउटा चाहिँ एम्बुलेन्स फसेको रहेछ। एम्बुलेन्सलाई अब निकाल्ने कोसिस गरिरहेका छन् टोलीहरूले। बाटो सफा गर्नको लागि डोजर पनि अहिलेसम्म आएको छैन। मान्छेहरू लागिरहेका छन् यो गाडी कसरी निकाल्ने भनेर चाहिँ। मान्छेहरूको सबै झरेर गाडीबाट झरेर चाहिँ गाडी निकाल्ने कोसिसमा अब टिप्पर पनि आइसकेको छ र पानी निकाल्ने कोसिस जारी रहिरहेको छ।
मान्छे तान्न आयो कि त्यहाँ रसी लगाइराखेको रसी त भन्न सकिन्न।
छुट्यो भने तान्ने।
छुट्यो छुट्यो।
फाइनली गाइजहरू त्यो बिचमा फसेको एम्बुलेन्सलाई
यहाँ पर
बसेछ।
साइड लगाउने कार्यक्रम चाहिँ सफल भएको छ र अब चाहिँ बाटो खोल्ने सम्भावना बढिरहेको छ। हेरौँ कस्तो हुन्छ। अहिले यो जामले गर्दाखेरि हामी करिब करिब झन्डै अब डेढ घन्टा जति बसिसकेको छ जाममा।
नम्बर त।
एम्बुलेन्स साइड लगाइसकेपछि बाइकहरू अब निकाल्ने क्रम जारी रहेको छ। बाइकहरू निस्किरहेका छन्। बाइकहरू निस्के पनि अरू गाडीहरू चाहिँ निस्किन नसक्ने सम्भावना बढी छ, किनभने त्यहाँ दलदल छ बढी। दलदलमा बढी ठुला गाडीहरू फस्ने सम्भावना पनि बढी छ।
अरू गाडीलाई पनि समस्या होला।
ठुला दुईवटा टिप्पर, तिनवटा टिप्पर चाहिँ निस्किसक्यो। अब अर्को सानो गाडी निस्किने क्रममा त्यहीमा त्यो दलदलमा फसेको छ।
आँट्यो त्यो जान्न
यस्तो समस्या छ त्यहाँ, सानो गाडीहरूलाई एकदम समस्या भइरहेको छ।
अर्को बाइक पनि जाम भयो क्या।
फाइनली गाइजहरू डोजर आयो। डोजरले चाहिँ बाटो सफा गर्ने कार्यक्रम जारी रहेको छ। अब चाहिँ हामी चाँडै नै जामबाट निस्किनेछौँ।
हामी यहाँनिर जाममा परेर जाममा परेर डोजर ल्याएर बिहान हिँडेको 5:30 10तिर हिँडेको, अहिलेसम्म यस्तै भयो। के जाम भयो होला।
अब त गाइजहरू अब चाहिँ जाम पहिरोको सफा गरिसकेपछि डोजरले जाम खुल्यो। अब खुलेपछि गाडीहरू आफ्नो आफ्ना गन्तव्यमा लाग्नको लागि हतारमा छ। सबैलाई हतार छ, होस् चाँडै पुगौँ भन्ने डेढ घन्टाको बसाएपछि जाम खुलेको छ अहिले। अब त गाइजहरू अब चाहिँ जाम पहिरोको सफा गरिसकेपछि डोजरले जाम खुल्यो। अब खुलेपछि गाडीहरू आफ्नो आफ्ना गन्तव्यमा लाग्नको लागि हतारमा छ। सबैलाई हतार छ, जे होस् चाँडै पुगौँ भन्ने डेढ घन्टाको बसाएपछि जाम खुलेको छ अहिले।
ठिकै छ, के भयो? जाम खुल्यो, जाम चाहिँ अब।
गाडीहरू जाम भइसकेको रहेछ, जाममा फसेका रहेछन्।
जाम खुलेर हामी बटाडाको उकालोको बाटो चाहिँ लाग्दैछौँ।
बिहानदेखि कति बजीदेखि यो जाम खुलेको। हामी चाहिँ डेढ घन्टाको जामपछि बल्ल निस्किन सफल भयौँ। जाम खुलेपछि रोडहरू हेरिसकेपछि बड्डाडामा आइपुग्यो। अब बड्डाडाको बजारको केही दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु र साथै अब चाहिँ हामी बड्डाडाको उकालो नै बड्डाडाको बजारमै आइपुग्यौँ। अब यो हो बड्डाडाको बजार, हाम्रो प्युठानको बड्डाडाको एउटा बजार, जहाँ कुनै जमानामा एकदम चाहिँ नाका चोक मानिन्थ्यो, अझै पनि मानिन्छ। यहाँको व्यापार व्यवसाय, यहाँको लोकल चाहिँ भनेको अदुवा र चाहिँ महको चाहिँ एकदम राम्रो मान्न सकिन्छ। यहाँको लोकल कृषि खेतीको लागि एकदम प्रचलित प्रख्यात परिचित छ जोस। ल त गाइजहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहेँ म। र यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु म।
ए गाडीभरि जाम रहेछ यहाँ।
यस्तै माया गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हवस् त नमस्ते।
गाडीको आवाज त पछाडिको अब यही बाटो हो नि।
अहिलेलाई भने म फेरि अर्को भिडियो लिएर आउनेछु, फेरि भेटौँला। र प्युठान सेरोफेरो अन्तिमसम्म हेरिदिनु होला र लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
बस उसले रोक्ने के हो? 200।